स्वाभाविक ढङ्गले भन्दा पनि अलि अस्वाभाविक ढङ्गले नै अगाडि बढेको निर्वाचन हो होइन। अब यो कस्तो हुन्छ भने बिरामीलाई चाहिँ नि अपरेसन गर्नुपर्ने बेलामा प्रेसर, सुगर लगायतका रोगहरूको औषधि खुवाएपछि मात्रै गरिने चलन हुन्छ। अब दुई तिनवटा विषयवस्तुको चाहिँ छिनोफानो नभइकन जुन ढङ्गले निर्वाचनमा हामी गयौँ, एउटा सर्वोच्च अदालतमा विचाराधीन मुद्दाका सन्दर्भमा संसद पुनर्स्थापना हुने या नहुने अदालतले एउटा निचोड निकालिदियोस्, त्यस पछाडि मात्रै निर्वाचन जानुपर्छ भन्ने हाम्रो धारणा थियो। केपी शर्मा ओलीज्यूले 5 वर्ष अगाडि गरेको संसद पुनर्स्थापना चाहिँ तीव्र गतिमा सुनवाई गरेर अग्राधिकार दिएर 37 दिनभित्र अदालतले टुङ्ग्यायो। अहिले चाहिँ 6 महिना पछाडि 21 गते चुनाव हो, 22 गते मात्रै साधारण तारिक तोक्ने एउटा परिस्थिति बन्यो। यद्यपि त्यो बोले बापतै मेरै विरुद्ध पनि अदालतको मानहानि मेरो साथीभाइहरू मुद्दामै गएका छन् जस्तो लाग्छ होइन। अब दोस्रो विषयवस्तु चाहिँ नि जुन ढङ्गले गौरीबहादुर कार्कीको आयोगको चाहिँ प्रतिवेदन, बीबीसीका रिपोर्ट लगायतका जे चिजहरूलाई चाहिँ नि परिस्थितिलाई फरक ढङ्गले व्याख्या गर्ने र हाम्रो पार्टी अध्यक्षज्यू र हाम्रो पार्टी र हाम्रो उम्मेदवारहरूको विरुद्ध चाहिँ जुन खालको एउटा डिजिटल प्लेटफर्मको म्याक्सिमम् प्रयोग, सदुपयोग, दुरुपयोग गर्ने एउटा परिस्थिति बन्यो होइन। अब अर्को कुरा चाहिँ नि अब हामीले निर्वाचनमा चाहिँ नि एमाले लड्ने कि नलड्ने, एमालेको दोहोरो भूमिका रह्यो भन्ने कुरा कतिपय ठाउँबाट आयो। अब हामीलाई लागेको कुरा के थियो भने यो निर्वाचनको नाउँमा जे कुरा हाम्रो विरुद्ध पाकिरहेको थियो, अब हामीले निर्वाचनमा भाग नलिकन बहिष्कार गर्ने कुराले सम्बन्धित षड्यन्त्रमा संलग्न रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूलाई नै लाभ हुन्छ। किनभने प्रतिनिधि सभाभित्र नेकपा एमालेको शून्य उपस्थिति बनाउने जुन प्रपञ्च रचिँदैछ, त्यसो हुँदाखेरि हामीले चाहिँ हाम्रा मागहरू अदालतमा हामीले उठाएका विषयवस्तुहरूलाई पनि निरन्तरता दिने र निर्वाचनको प्रक्रियामा पनि भाग लिने र यो जे जे कुराहरू भइरहेको छ यो कुरा जनताको बिचमा लैजाने भन्ने हिसाबले हामी निर्वाचनमा भाग लियौँ। यद्यपि जनताको बिचमा हाम्रा विरुद्ध फिजाएका भ्रमहरूलाई यथार्थ आएन र पनि अब हामी चाहिँ यो परिणामलाई स्वीकारेर प्रतिपक्षको एउटा रचनात्मक भूमिका खेल्ने ठाउँमा छौँ र सदनभित्र हाम्रो उपस्थिति अनुसारको आवाज पनि हामी सशक्त ढङ्गले नै उठाउनेछौँ। अलि ठुलो स्वरले आवाज उठाउनु पर्ने खालको हाम्रो उपस्थिति छ भने आवश्यकता पर्यो भने जनताका घर आँगनबाट अथवा सडकबाट पनि सचेतनापूर्वक अभियान चलाउँछौँ। र यद्यपि अब राजसभा झन्डै दुई तिहाईको नजिक पुगेको हुनाले उहाँहरूले एउटा जनतामा जुन खालको एउटा आकाङ्क्षा जगाउनु भएको छ त्यो आकाङ्क्षालाई पुरा हुने ढङ्गले उहाँले काम गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
भनेपछि यो निर्वाचन एमालेका विरुद्ध षड्यन्त्र रचिएको थियो भन्न खोज्नुभयो तपाईँ?
मूलभूत रूपमा यो निर्वाचन चाहिँ नि एमालेलाई समाप्त गर्ने एउटा परिपञ्च अनुसारै भएको जस्तो देखिन्थ्यो नि त। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियादेखि लिएर निर्वाचनको मुखमा आएको बीबीसीको चाहिँ नि जेनजी मुभमेन्टको विषयको चाहिँ नि एउटा चाहिँ नि रिपोर्टदेखि लिएर होइन कार्की आयोगको चाहिँ नि प्रतिवेदन निर्वाचनको भोलिपल्ट बुझाउने परिकल्पनादेखि लिएर र डिजिटल प्लेटफर्मको प्रयोग गरेर स्वदेश तथा विदेशमा रहेका युवाहरू र विभिन्न खालका सञ्चार माध्यमहरूलाई हाम्रो विरुद्ध जुन ढङ्गले प्रयोग गरियो र मलाई लाग्छ नेपालको इतिहासमा यो डिजिटल प्लेटफर्ममा सबभन्दा धेरै म्याक्सिमम् वैध अवैध खर्च भएको चुनावै यो हो र त्यो चाहिँ अधिकांश एमालेको विरुद्धै भएको थियो भन्ने झन्डै 15% मत र प्रतिनिधि सभामा 25 सिट जुन हामीले प्राप्त गरेका छौँ यो चाहिँ अनिकालको बेलाको बिउ हो र यसैको जगमा उठेर आउँदो चुनाव जहिले हुन्छ हामी चाहिँ नि शानदार प्रस्तुतिका साथ अगाडि आउँछौँ।